दर्शकवृन्द नमस्कार। सेभेन स्टार फोके टेलिभिजनको कार्यक्रम स्टार टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा सहकारी ठगी प्रकरण राष्ट्रिय चर्चाको विषय छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो प्रकरणमा मुछिएपछि अहिले यसको पक्ष र विपक्षमा निकै तर्क वितर्कहरू भइरहेका छन्। मुद्दा अदालतमा प्रवेश गरेको छ र थुन्सेक बहसहरू भइरहेका छन्। यस सन्दर्भमा विपक्षमा आवाज उठाउने मान्छेहरूमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले भौतिक आक्रमण समेत गर्न थालेका छन्। यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यू। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
अस्ति तपाईँमाथि काठमाडौँ जिल्ला अदालत परिसरमा आक्रमण भयो भनेपछि तपाईँको ज्यान जोगियो त्यस दिन र अहिले तपाईँलाई हामी संवाद गर्न पाइरहेका छौँ। अलिकति त्यो घटनाको पृष्ठभूमि भनिदिनुहोस् न।
अब यो घटनाहरू धेरै आइसकेको छ, त्यसको भिजुअल्सहरू, किनभने त्यो चाहिँ के थियो भने अदालत परिसरमै त्यसको ठ्याक्कै ढोकामै भयो र त्यहाँ त्यो सैकडौँको सङ्ख्यामा क्यामेराहरू थियो, फेरि सिसिटिभीहरू पनि छ। त्यो अदालतमा मैले चाहिँ सहकारी पीडितहरूको वकिलमा हो म।
हजुर, र जसले सहकारीले पैसा खाइदियो त्यो खाइदिने निमुखाहरूको चाहिँ तपाईँ वकिल।
हो, जो त्यहाँ सहकारीबाट सहकारीको पैसा जसको अपचलन भयो, जसले त्यहाँ बचत गरेको थियो, अहिले आफ्नो बचत फिर्ता पाएनन्, होइन?
हजुर हजुर,
सहकारी पीडित भनौँ या उजुरकर्ता भनौँ, उजुरीकर्ता भनौँ, तिनीहरूको वकिल थिएँ म।
उजुरीकर्ता भनौँ।
अनि त्यो दिन चाहिँ सुरुवाती बहस त सोमबारै भइसकेको थियो, ओपनिङ बहस। अनि त्यसपछि के हुन्छ भने हामी जब चाहिँ प्रतिवादीको अर्थात् रवि लामिछाने पक्षको वकिलहरूको बहस सिद्धिसकेपछि त्यसपछि त्यसको पनि जवाब दिन नै पाइन्छ। सुरुमा बहस गर्न मिल्छ,
प्रत्युत्तर भन्छ त्यसलाई, होइन?
त्यसलाई प्रत्युत्तर बहस भन्छ, होइन, या जवाबी बहस या रिजोइन्डर पनि भन्छ अङ्ग्रेजीमा। अनि त्यो बहस सिद्धिएर निस्किँदाखेरि अब त्यहाँ त बाटोभरि यति मान्छे छ, कहीँ कतैबाट जाने ठाउँै छैन, होइन? अब मेरो त फेरि अफिसै त्यो वन विभाग साइडतिर, वन विभागको अपोजिट साइडमा, त्यो वन विभागको ब्याक साइडतिर।
हजुर, जिल्ला अदालतको अपोजिट पछि भनौँ।
अब त्यस कारण अब सारा त्यहाँ पुरा रवि लामिछाने समर्थकहरूले दिनभरि त्यहाँ चाहिँ नारा लगाइरहेछन्, गाली गलोज गरिरहेछन् दिनभरि नै। सोमबार पनि गरे, आइतबार पनि गरिरहेको थिए, बुधबार अन्तिम बहस थियो, त्यो दिन पनि गरिरहेको थिए। अब म निस्किने क्रममा त्यहाँ चाहिँ के हो भने अब पहिला त्यो युट्युबर टाइपकाहरू आएर अन्टसन्ट प्रश्नहरू गर्ने हो भने मैले भने ठिकै छ, अब यो चाहिँ तपाईँहरू अब बहस सिद्धिसक्यो, आदेश आउँदैछ, त्यो हेर्नु होला, अब त्यति हो मेरो कुरो। अलिकति मैले उनीहरूलाई व्याख्या पनि गरेँ। तर त्यसपछि के छ भने अब त्यो गर्दा गर्दै अब त्यहाँ चाहिँ के छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको जमातले चाहिँ के छ भने पुरा घेराबन्दी गर्यो, घेर्यो।
तपाईँलाई घेर्यो,
अब त्यसपछि अब मैले जान खोजेँ, जानै दिँदैन, घेरिहाल्यो। त्यसमा अलिकति त्यो इस्युलाई युट्युबरहरूले पनि असहज बनाए, किनभने उनीहरूले पनि रोके, उत्तेजित बनाउने।
उत्तेजित बनाउन खोज्यो उनीहरूले।
अनि अब त्यति भएपछि पनि फेरि प्रश्न सोध्ने, फेरि उ गर्ने, होइन? अब अनि मलाई होल्ड गर्न खोजिरहेको थियो क्या, युट्युबरको पनि त्यहाँ मिलोमतो छ, मलाई जान दिइरहेको छैन, बाटो छेकिरहेको छ, तिनीहरू क्यामेरा तर्साएर बाटो रोकेर उनीहरूले पनि बाटो, मैले ठिक छ मेरो कुरो यति नै हो, अब मलाई म जान्छु अब भनेपछि जान दिँदैन। त्यसपछि सहकारी अब त्यसपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू या अब कार्यकर्ताहरू, अब एउटा कुरा के छ भने अब त्यो तिनीहरू कार्यकर्ता हो कि होइन, समर्थक हो कि होइन भन्ने कुराको चाहिँ के प्रमाण छ भन्ला कसैले। एउटा स्पष्ट कुरो के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँ जहाँ उनीहरूको अदालतमा पेशी सुनवाई हुन्छ त्यहाँ त्यहाँ मान्छेलाई आह्वान गरेर बोलाउँछ घेर्नलाई।
घेर्नलाई
पोखरामा त उहाँको गिरफ्तारी भएपछि नै महिनौसम्म चाहिँ के छ भने आन्दोलन गरायो। त्यहाँ चाहिँ उनीहरूका सांसद भइसकेका मान्छेहरूले पनि एउटा चाहिँ ललकारे, होहल्ला गरे कि तपाईँहरू जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे जे हातमा छ त्यो लिएर आउनुहोस् भनेर पछि अब त्यहाँ जम्मा भएका मान्छे यी चाहिँ हाम्रा समर्थक होइन नि, हाम्रा सबै कार्यकर्ता नै थिए त्यहाँ।
भनेपछि
ती मान्छे चाहिँ के छ भने मैले केही अनुहारहरू
उनीहरूको वक्तव्य त आयो नि, विपक्षमा, तपाईँको पक्षमा?
होइन, वक्तव्य त एउटा पब्लिक कन्जम्सनको होइन, पक्षमा त नभनौँ, त्यो चाहिँ के हो भने एउटा पब्लिक सार्वजनिक खपतको लागि बोल्न बाध्य भयो। त्यति कुरा नबोल्ने हो भने त अलिअलि
ठिक छ, म अहिले आउँछु। त्यति बेला तपाईँमाथि जति बेला आक्रमण भयो त्यति बेला चाहिँ तपाईँ आफूले भित्रबाट के सोच्नुभयो, त्यो के आयो तपाईँको चाहिँ दिमागमा?
होइन। अब त्यहाँ त धेरै सोच्ने भन्दा पनि किनभने अब नचिताएको कुरो भयो नि त। म त अब वकिल, म त के छ भने त्यत्रो हजारौँ मुद्दामा बहस गरेको, एकदमै प्रतिकूल परिस्थितिमा बहस गरेको, इभन मैले प्रचण्डमाथि पनि मुद्दा हालेको, मैले चाहिँ केपी ओलीमाथि पनि मुद्दा हालेको, आलमको मुद्दा लड्नलाई रौतहट गएको, नवराज विकेहरूको मुद्दा लड्नलाई उहाँ रुकुम गएको, त्यस्तो खतरनाक स्थितिहरूमा पनि मैले मुद्दाहरू लडेको छु।
रुकुम पुग्नुभयो,
मलाई त्यो आक्रमण हुन्छ भन्ने त मेरो त कहीँ कतै मेरो दिमागमै थिएन।
तपाईँ सोच्नु भएको थिएन होइन? तपाईँलाई भयो, भइसकेपछि तपाईँले अब आफ्नो हुन्छ नि त होइन?
भइसकेपछि अनि नचिताएको कुरो भयो नि त, म त यो त के आइलाग्यो भन्ने जस्तो।
तपाईँले मृत्युको कुरा अनुभूति गर्नुभयो कि होइन?
अब होइन, अब यो कसरी उम्किने भन्ने भयो। अब यहाँ त कसरी उम्किनु त पर्यो होइन, अनि उम्किने कसरी उम्किन सकिन्छ भन्ने गरेँ।
हजुर,
तर उनीहरूले के गर्यो भने मलाई घेरा हाले। त्यसपछि अब
तपाईँलाई एकजना मान्छेले त्यहाँ जोगाइराखेको छन्,
एकजना मान्छे जुन दुईटा मान्छे छन् है, एउटा मात्र म एउटा जुन चाहिँ स्काई अलिकति हरियो हरियो टाइपको, हल्का हरियो टाइपको लगाएको, पहिला चाहिँ त्यो उसले पनि मलाई जोगाउन खोजेकै थियो भन्ने मैले धारणा बनाएको थिएँ।
दुईटा, एक त्यसपछि अर्को पनि थपिनु भएको छ।
तर पछि धेरै मित्रहरूले मलाई त्यो भिडियोहरू पठाउनु हो। त्यसमा सुरुमा उसले हानेको छ, पछाडिबाट त्यो उसले चाहिँ खुट्टाले लातले प्रहार गरेको छ मलाई, होइन, अनि उसमा हानेको छ पछाडि होइन। त्यसपछि चाहिँ म के छ भने त्यो म भुइँमा लडेँ। त्यो पनि लड्दाखेरि पनि के हो भने म त्यहाँ बिजुलीको पोल छ, त्यो बिजुलीको पोलमा कुनै तरिकाले मेरो हातले नै छेकेँ, नभए त्यो यदि टाउको ठोकेको भए त्यो एउटा किन जोडले हान्यो, इम्ब्यालेन्स भइहाल्छ मान्छे, फेरि हातमा झोला पनि छ। त्यो बेला यदि टाउकोमा ठोकिन गएको भए या त्यहाँ सिमेन्टी थियो, त्यो सिमेन्टीमा टाउको बजारिएको भए अब गम्भीरै दुर्घटना हुन सक्थ्यो। अर्को कुरा के छ भने त्यो जुन बचाउन खोज्ने एकजना अर्को अग्लो मान्छे थियो है, तर एउटा चाहिँ त्यो हल्का हरियो लगाएको, त्यसले चाहिँ त्यो सुरुमा हानेको हो। तर मलाई के लाग्छ भने त्यो मान्छे चाहिँ अत्यन्त चतुर मान्छे। चतुर किन हो भने पछि उसले हानिसकेपछि के रियलाइज भएको हुनसक्छ भने यहाँ त क्यामेराहरू छ, सीसीटीभी क्यामेरा छ होइन, म त ठाडी समातिन्छु होइन, फेरि अब केही के भयो भने मेरो ज्यानै अब त्यहाँ त मान्छे धेरै मान्छे आक्रमण गर्न आएपछि सबैले आक्रमण गर्दा मान्छे त मर्न सक्छ भनेपछि त अब उसलाई त गम्भीर स्थितिमा पर्न सक्छ भनेर अनि त्यसले चाहिँ के छ भने चालाकीपूर्वक परिस्थितिलाई उसले क्विकली रियल रवि लामिछानेको शिष्य त्यो रहेछ, किनभने त्यो स्मार्टली उसले आफूलाई आफ्नो भूमिका बदल्यो र उसले आफूलाई चाहिँ किनभने क्यामेराको अगाडि बचाएको जस्तो गरेर पार्न खोज्यो, त्यो एउटा मान्छे।
त्यसले परिस्थितिलाई चाहिँ विश्लेषण गर्यो र त्यसलाई क्विक अच्छा बदल्यो।
तर अर्को मान्छे जुन एकदम अग्लो थियो, मैले अब उसले चाहिँ त उसको त मैले हान्न खोजेको, हिर्काउन खोजेको त मैले देखिनँ, त्यसमा सायद उसले जेन्युनली नै बचाउन खोजेको होला। तर जे होस् उसले ऊ चाहिँ अलिक बलियो पनि थियो, अलिकति भिडमा चाहिँ अलिकति ऊ प्रभावी पनि भयो, उसले अलिकति करायो पनि। त्यस कारण के छ भने अब गरे। र सबभन्दा खतरनाक स्थिति के थियो भने त्यतातिर मान्छेको कम ध्यान गएको छ। जस्तो मैले अब अमेरिकामा पढ्दाखेरि क्रिमिनल लको के हुन्छ भने धेरै घटनाहरू मान्छेलाई चाहिँ स्ट्राङ्गुलेसन गरेर मार्नलाई, घाँटीको उ गर्नलाई त्यो टाईलाई को नटलाई उ गरेर गरिन्छ,
त्यो त सोझै मान्छे मर्न सक्छ भन्ने सक्छ होइन?
मर्न सक्छ। अब त्यत्रो भिडमा मेरो टाई तान्न थाले, अब टाई तान्दाखेरि त अरू त घाँटी नै खस्छ नि त, घाँटी त खतम खसेर मान्छे त अठिएर मर्छ नि त। अनि सबभन्दा खतरनाक कुरा त्यहाँ पनि थियो, त्यो पनि थियो। एउटा जुन मान्छे समातिएको छ, अब मैले त उसलाई पछि मैले भिडियो हेर्दा त्यसले त पटक पटक हिर्काउन खोजेको छ। मेरो अर्को एकजना पत्रकार मित्रले भन्यो यसले त पाइपले हिर्काउन खोजेको थियो, यदि पाइपले उसले हिर्काउन पाएको भए त पाइपले हिर्काउन भन्दा अगाडि नै पुलिस चाहिँ आयो। तर पुलिसको पनि म के भन्छु भने त्यो ठ्याक्कै त्यहाँ सैकडौँको सङ्ख्यामा पुलिसहरू छन्, पुलिस चाहिँ त्यही नै छ।
ढिलो आयो पुलिस होइन? भरे राज्यको उपस्थिति त्यहाँ देखिएन, यसरी सोझै भनौँ न, जनताले बुझ्ने गरी भन्नुपर्छ होइन?
सुन्नु, जबकि म के भन्छु भने पुलिसको सुरुमा चाहिँ के छ भने यसरी भनौँ, फेरि पुलिसलाई म 100% पनि दोष दिनँ, अलिकति जे हो तथ्य त्यति मात्रै भनौँ, धेरै त्यसलाई पनि गरौँ।
पुलिस मुख दर्शक बन्यो।
सुरुमा चाहिँ के छ भने अब त्यो अदालतको उसमा चाहिँ के छ सैकडौँको सङ्ख्यामा पुलिस छ, मलाई आक्रमण भइरहेछ ठुलो सङ्ख्या, अब ठुलो सङ्ख्यामा त्यहाँ त ठुलो होहल्ला पनि भयो नि त, केही मान्छेले त्यहाँ हान हान भन्दैछ, त्यो तपाईँले भिडियो ठोक मार्नुपर्छ भनेर कराइरहेछ।
त्यो भिडियोमा देखिन्छ, त्यो देखिन्छ त्यो।
अब त्यो कुरो त पुलिसले सुनेन भन्न मिल्दैन नि, सुन्यो तर त्यो आएन। म त पुलिस त कतिखेर
तर पुलिसले फेरि आदेश पालन गर्नुपर्ने रहेछ नि, होइन?
होइन, अब यो पुलिसको अब के आदेश हो, तर एउटा कुरा के छ भने पुलिसको स्ट्यान्डिङ अर्डर हुन्छ, त्यसमा त्यसको लागि
तत्कालीन परिस्थितिलाई सम्बोधन गर्ने।
होइन होइन यसको लागि कुनै मान्छेले आक्रमण गरेको छ त्यसलाई बचाउनलाई आदेश गर्नु पर्दैन, गोली प्रहार गर्नलाई हो, गोली प्रहार गर्नलाई मात्रै आदेश गर्नुपर्छ, बचाउनलाई आदेश गर्नु पर्दैन। त्यहाँ चाहिँ के छ भने गोली प्रहार गर्नुपर्छ भन्ने होइन, त्यहाँ त खालि मलाई घेरा हालेर बचाउने सम्मको कुरा हो नि, उनीहरूलाई तितर बितर गर्नुपर्ने सम्मको कुरा हो नि, होइन? यो गोली प्रहार गर्ने यस्तो कुरा
खै ढिलो भयो भने पुलिस चाहिँ आयो,
पुलिसले त्यसपछि पनि
त्यसपछि तपाईँको ज्यान जोगियो।
साँच्चीकै भन्यो पुलिसले त्यसपछि एक मिनट पनि ढिलो गरेको भए मेरो चाहिँ ज्यान गइसक्थ्यो। र एउटा के छ भने
भनेपछि तपाईँले अब मृत्यु जितेर आएको अनुभूति तपाईँलाई भएको छ अहिले?
मलाई चाहिँ त्यो भयो, मैले चाहिँ के छ भने यद्यपि म यो पनि भन्छु एकदमै गम्भीरै अङ्गभङ्ग चाहिँ हुन पाएन है, मलाई चोट चाहिँ लागेको छ। अब वास्तवमा त्यो दिन मलाई त्यति दुखेको अनुभव फिल भएन, भोलिपल्टदेखि दुखेको जस्तो यस्तो कोखामा यस्तो यस्तोमा यो घाँटीको यस्तो चलाउन त्यो भोलिदेखि दुखेको अनुभव हो।
भोलिपल्टदेखि दुःख तपाईँलाई चाहिँ, होइन?
त्यो के हुँदो रहेछ भने मान्छे त्यो तत्काल घटनामा त्यो धेरै किसिमको हुन्छ, मान्छे अब के भन्ने त्यतातिर मात्रै ध्यान जान्छ होइन, र ठिकै छ मैले यसलाई चाहिँ जितेर आएँ भन्ने त्यो किसिमको
तपाईँले अहिले मृत्यु जितेर आउनुभयो, हामी अहिले बहस गर्न पाएका छौँ। अब यसलाई लैजाउँ।
त्यही
यो सहकारीको काण्ड चाहिँ के हो अलिकति यसमा भनिदिनुहोस् त।
होइन। अब यो के हो भने अब हुन त सहकारीको मान्छेले रवि लामिछानेको होइन, पहिलो कुरा पहिला यो पनि म भन्दैछु,
तपाईँले लामो समय अब पीडित पक्षको बहस गरे भन्नुभएको छ, रवि लामिछाने निर्दोष हो भन्नेहरू पनि धेरै छन्, जुलुसै निकालेर हिँडिरहेका छन्, ठुल्ठुला वकिलहरू चाहिँ तपाईँको बहसमा चाहिँ होइन बेटी रवि लामिछाने ठिक हो भनेर हिँडिरहनु भएको छ।
मान्छेहरूलाई लाग्दो होला कि यसले खालि रवि लामिछानेकोमा मात्रै सहकारी गइरहेछ, इच्छा तामाङ विरुद्धको जुन मुद्दा चलिरहेछ नि त्यसको पनि म वकिल हुँ होइन।
हजुर,
त्यहाँ पनि के छ भने 15,000 20,000 मान्छेहरू पीडित भएका छन्, तिनीहरूको पनि म वकिल हुँ, तिनीहरूलाई पनि म रिप्रेजेन्ट गरिरहेको छु। नेपालगञ्जमा ठुल्ठुलो सहकारी, नेपालगञ्जमा पनि 15,000 व्यक्तिहरू सहकारीबाट पीडित बनाएका थिए, उनीहरूको पनि म वकिल हुँ। त्यहाँको त फैसलै भयो, धेरै मान्छेहरूलाई चाहिँ सजाय भयो, सजाय।
म आज एउटा यहाँ कुरा भन्छु, तपाईँले सहकारीमा पीडित अथवा थोरै पैसा जम्मा गर्नेहरूको पक्षबाट यो सहकारीमा चाहिँ मुलुकको एकदम लुकाइएको कालो धन धेरै राखिएको छ, अनि त्यस्ता कालो धन प्रयोग गर्नेहरूले पनि दिनेश त्रिपाठीलाई चाहिँ वकिल राखेर चाहिँ नि त्यो पैसा वैध बनाउन खोजिरहेछन् भन्ने आरोप पनि तपाईँसँग छ नि त।
अब त्यो त मलाई थाहा छैन, मलाई त अहिलेसम्म त्यस्तो मान्छे कोही पनि आएको छैन सम्पर्क गर्न। अहिलेसम्म त मैले चाहिँ यो अहिले बहस गरेको जम्मै प्रोबोनो हो, प्रो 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 र तपाईँले म भनौँ ती मान्छेहरू मलाई लाग्छ त्यो उजुरी पनि उनीहरूको परेको छैन।
भनेपछि यो थोर थोरै पैसा जम्मा गर्नेहरूको पक्षबाट
उजुरी परेका व्यक्तिहरू किन वकिल अब कालो धन म एउटा स्पष्ट के भन्दैछु भने उजुरी त्यसको मात्रै परेको छ स्मल एमाउन्टबाट होइन।
भनेपछि कालो धनवालाले उजुरी गरेका छैनन्, तपाईँले यो भन्न खोज्नु भएको?
अब त्यो ठुलो एमाउन्ट छ कि छैन त्यसको बारेमा मैले त्यति अध्ययन गरेको छैन, मलाई थाहा छैन, होला पनि। तर एउटा के छ भने ठुलो एमाउन्ट भए पनि जे एमाउन्ट भए पनि त्यो ठुलो हो कि सानो एमाउन्ट एउटा हो होइन, उनीहरूलाई त्यो बमोजिम कारवाही गर्नुपर्ने, उनीहरूको पैसाको स्रोत खोज्नुपर्ने त्यो अर्को कुरा हो होइन। तर मूलत के हो भने सहकारीमा बचत गर्नेहरू स्मल इन्कम ग्रुप हो। स्मल इन्कम ग्रुप जो चाहिँ एकदमै सानो सानो एक्ज्याक्टली गरिबीको रेखा मुनि रहेका व्यक्तिहरू, साना साना खुद्रा काम गर्नेहरू, खुद्रा व्यापारीहरू तिनीहरू छन्, चिया पसलेहरू छन्।
सानो सानो पैसा दिनको 100-200 होइन? उहाँहरूको कस्तो छ तपाईँहरूसँग भेट हुँदा अनुभूति, अलिकति त्यसलाई होइन?
होइन, उनीहरूको कुराहरू मैले धेरै इन्टरेक्ट गरेको छु र उनीहरूको स्थिति चाहिँ बडो चिन्ताजनक छ, उनीहरूको चिन्ताजनक छ। उनीहरूको के हो भने कति चाहिँ त अब आफ्ना छोराछोरीलाई स्कुलबाट झिक्नु पर्यो। अब अहिले त जे भए पनि मान्छेले जति नै निर्धन भए पनि बोर्डिङ स्कुलमै पढाउनु खोज्छ नि होइन। बोर्डिङको फी तिर्न नसकेर धेरैले चाहिँ के छ भने त्यहाँबाट झिकेको छ। कतिले सुसाइड गरे। म पोखरामा जाँदाखेरि त्यहाँ नामै भन्थे यतिजनाले सर हाम्रो सुसाइड गरिसक्नु, यतिजना मान्छेहरू औषधि नपाएर मर्ने अवस्थामा हुनुहुन्छ, यतिजना मान्छेहरूको चाहिँ त अब के छ भने भएको पैसा जस्तो भन्नुहोस् न एउटा सामान्य जागिरी छ होइन, खरदारबाट रिटायर भयो या कहीँ एउटा गैर सरकारी कुनैमा काम गर्थ्यो, उसको चाहिँ 10-20 लाख 5 लाख रुपियाँ उसको टोटल पैसा होला, पेन्सन हुन्छ।
अलिकता ब्याङ्कले भन्दा सहकारीले ब्याज बेसी दिन्छ भन्ने लोभ भयो, उनीहरूले लगेर त्यहाँ पैसा राखे।
उनीहरूलाई चाहिँ के छ भने त्यो जम्मै जस्तो यहीँ पनि यही स्वर्णलक्ष्मीमा पनि एउटा नगरपालिकामा काम गर्ने स्विपर रहेछन्, रिटायर भयो, उनको अब कति 5-10 लाख कति आयो होला पैसा सबै जोडेर, अब उनले त्यहाँ पैसा राखे हो, अब त्यसबाट ब्याजले अब छोराछोरी पढाउला, बिरामी भयो भने उपचार गराउला, त्यति भएपछि महिनाको 10, 15, 20 हजार ब्याज आयो भने त्यो
आयो होला। के तपाईँकोमा आउनेहरू रुँदै आउँछन्?
रुँदै आउँछन्। धेरै ठुलो उनीहरूको त्यो त उनीहरूको पीडा चाहिँ सुन्दाखेरि कुनै पनि मान्छे द्रवित हुन सक्छ, द्रवित हुन सक्छ।
तपाईँ द्रवित हुनुभयो?
र म द्रवित भएँ र त्यसले भित्रबाट छोयो, किनभने यत्रो ठुलो सङ्ख्यामा मान्छेहरू, एकदमै गरिब तबकाका मान्छेहरू जसको कुनै अर्को कुनै सहारै छैन।
तपाईँ द्रवित हुनुभयो कि भएन? तपाईँको आँसु झरे?
अब यो हेर्नुहोस्, यही यसको कुरा गरौँ, यही यो इच्छाराज तामाङवाला, यो म यही कति त बानेश्वरकै हुनुहुन्छ त्यसमा ठगिएकाहरू, ती चाहिँ बिचराहरू बुढा बुढा मान्छेहरू बाटोमा कहिलेकाहीँ भेटिन्छन्। अब मैले उनीहरूको हजुर हाम्रो पैसा कहिले आउँछ, हाम्रो त घरै चलाउनु गाह्रो भयो, हामी त धेरै सङ्कटमा छौँ, छिटो गराइदिनु पर्यो भन्छन्। अब ती बिचराहरू बुढा भइसके, कतिले उपचार गराउनु पाएको छैन, समाचारमै आउँछ, कतिले सुसाइड गरिसके, कतिले चाहिँ के छ भने अब श्रीमान श्रीमतीको डिभोर्सै भइसक्यो, किनभने अब घर झगडा सुरु भयो नि त, श्रीमतीले लगेर पैसा राखिदियो, कहीँ श्रीमानले पैसा लगेर राख्यो,
भनेपछि संक्षिप्तमा भन्नुपर्दा यो प्रकरणले, सहकारी ठगीले धेरै परिवार तबाह भएको छ।
तबाह भएको छ, धेरैको जीवन तबाह भएको छ, दैनिकी तबाह भएको छ, उनीहरूको जीवन चलाउनु कठिन भएको छ, सङ्कटपूर्ण भएको छ। र यो चाहिँ एउटा मास स्केलको ठगी हो, मास स्केलको ठगी हो।
मास स्केलको ठगी।
अब यो चाहिँ जस्तो रवि लामिछाने, यो एकजना दुईजना
त त्यसलाई राज्यले जसरी सम्बोधन गर्नुपर्ने त्यसरी सम्बोधन गर्न सक्यो कि सकेन?
होइन, राज्यको त यो फेलरको स्थिति हो।
तपाईँ यो
म तपाईँलाई भनिदिउँ, राज्यको फेलर किन हो भने सहकारीलाई जुन एउटा प्रभावकारी ढङ्गले नियमन गर्नुपर्थ्यो, तपाईँले चाहिँ अरबौँ रुपियाँको दसौँ हजार बिसौँ हजार मान्छेबाट तिसौँ हजार मान्छेबाट बचत सङ्कलन गर्न दिनुहुन्छ, 1 लाख 2 लाख 50 हजार भए पनि त्यो अरबौँमा पुग्दो रहेछ। अनि त्यसपछि तपाईँको त्यहाँ कुनै नियमन छैन, अत्यन्तै नियमन छ, तपाईँको सहकारी विभाग छ। र म त के भन्छु भने अहिलेसम्म त त्यो सहकारी विभाग त्यसको नियमन गर्ने फितलो भए पनि नियमनकारी एजेन्सी छ, तिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइनुपर्छ।
छ छ छ भनेपछि सहकारी विभाग अथवा सहकारी मन्त्रालय गरिबसँग जोडिएका सचिव मन्त्रीहरूलाई समेत ल्याउनु पर्यो भन्ने तपाईँको माग हो यो?
किन जति जति हो एक्ज्याक्टली तिनीहरूको पार्टमा पनि अनुसन्धान हुनु पर्यो। विशेष किनभने धेरै, किनभने कतिपय हेर्नुहोस् म कति
किन ठग्न किन दिइयो त, होइन त? ठगी हुन्जेलसम्म किन हेरिएन, होइन? भनेपछि कर्मचारीको पनि लामो सङ्ख्या तानिन सक्छ, तानिनुपर्छ।
तानिनुपर्छ। किनभने यहाँ त के गर्यो भने यो सहकारीलाई त विभागलाई त अर्को यो ठगी खाने विभाग र मन्त्रालय बनायो। जस्तो मान्छेहरूले पहिला हामी बच्चादेखि नै सुन्थ्यौँ नि, उहाँ त भन्सारको उहाँ भएन, भन्सारको खरदार नै ठुलो मानिन्थ्यो, डिजे भने त कुरै छोड्नु होइन, भन्सारको खरदार हो, त्यो कहावत हो।
डिजी कर्मचारी ठुलो मानिन्थ्यो। पहिला त हुलाकको अधिकृतलाई छोरी नदिएर भन्सारको खरदारलाई छोरी दिइन्छ भन्ने कहावत पनि थियो, कतिपय ठाउँमा त्यो तथ्यहरू पनि न्युज आए।
त्यस कारण के छ भने सहकारीलाई पनि त्यस्तो बनाइयो। र वास्तवमा के छ भने उनीहरूको जुन आखिर रिपोर्टिङ मेकानिजम हुन्छ नि, यो सहकारीको हेल्थ के छ, इभन सहकारी विभागमा धेरै पीडितकर्ताले पहिला त्यहाँ उयो दिएका हुन्छन्, तिनीहरूको चाहिँ के छ भने वर्षौँसम्म केही सुनवाई नगरेर, किनभने उनीहरूको मिलो मतो त्यहाँको चाहिँ त्यो अपचलनकर्तातिर छ, त्यहाँबाट पैसा खान्छन्।
जति सहकारी चाहिँ ठगीका मुद्दाहरू आएका छन्, जति सहकारी सञ्चालकहरूले यसको रकम अपचलन गरेका छन्, ती मान्छेहरूसँग उच्च पदस्थ कर्मचारीहरूको मिलोमतो छ।
हो, एकदमै मिलोमतो छ।
केही प्रमाणहरू पनि छन् तपाईँसँग?
र उनीहरूको अब प्रमाण त के छ भने एउटा के छ भने तपाईँले यसलाई यसरी बुझ्नु पर्यो, यदि चाहिँ के छ भने कहीँ धुवाँ छ भने त्यो आगो पक्कै हुनुपर्छ।
केही प्रमाणहरू पनि छन्? पर्छ।
जब चाहिँ नियमनकारी जुन निकाय हो होइन, नियमनकारी निकायले वर्षेनी उनीहरूको रिपोर्टिङ हुन्छ, रिपोर्टिङ मेकानिजम छ, यो सहकारीको के छ स्थिति, फिनान्सियल हेल्थ के छ भन्ने कुराको त्यहाँ मान्छेहरू खटाउँछ, नियमन गर्छ, जसरी राष्ट्र ब्याङ्कले गर्छ नि ब्याङ्कहरूको, त्यसै गरी यसले पनि गर्छ।
किन हेरेन भन्ने प्रश्न त ब्याङ्कहरू।
अब जस्तो भन्नुहोस् न कुनै
पहिला यो पूर्व न्यायाधीश गौरीबहादुरको अध्यक्षतामा एउटा समिति पनि बनाएको थियो, त्यसले पनि धेरै कुराहरू हेरेको छ, होइन?
हो, त्यसमा पनि यदि हेर्नु हो भने धेरै कुराहरू त्यसमा होइन एकदम गर्नै पर्छ, त्यो प्रतिवेदन पनि कार्यान्वयन गर्नै पर्छ।
त्यो प्रतिवेदन पनि कार्यान्वयन गर्नु पर्यो भन्ने तपाईँको माग हो यो अहिले? हजुर।
र अहिलेको जुन नयाँ सहकारी ऐन आएको छ त्यसको पनि प्रभावकारी कार्यान्वयन हुनु पर्यो। त्यसमा पनि अहिले 74 सालमै ऐन आयो सहकारीको, तर अहिलेसम्म पनि पुरानो 48 सालको ऐनमा त अब केही पनि नियमनको खासै केही व्यवस्थै थिएन, सजायको पनि त्यस्तो केही व्यवस्थै थिएन, त्यो अत्यन्त कमजोर र फितलो कानुन थियो। त्यसले के गर्यो भने अब लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ
मान्छेलाई इन्भल्भ हुने वातावरण चाहिँ बनाइदियो, सम्बद्ध हुने चाहिँ होइन।
बनाइदियो, खोल्ने मौका बनाइदियो। तर अब तपाईँको के छ भने सबै ठगी गरेर फरार हुन थाले, ठगी गर्दै फरार हुन थाले। पहिला पहिला करोड करोडको मात्रै सुनिन्थ्यो, लाखको मात्रै ठगी गरेर भाग्यो भनिन्थ्यो, अहिले त अरबमा आयो, ठुलो प्रोपोर्सनमा आयो।
त्यो अहिले अर्बमा आयो, अर्बमा आयो।
त्यसकारण त्यो एउटा स्थिति छ।
तपाईँले अध्ययन गर्नुभएको छ कति चाहिँ ठगी होला यो सहकारीमा अहिले, कति देखिएको छ
अब नेपालको अब के भनिन्छ भने यो चाहिँ झन्डै झन्डै 70 लाख मान्छेहरू कहीँ न कहीँ सहकारीबाट जोडिएका छन् र पीडित छन्,
सहकारीमा जोडिएका छन्? जोडिएका सबै पीडित त हुन्न होला नि होइन?
होइन? त्यसमध्ये एउटा धेरै ठुलो सङ्ख्या
केही अस्ति मोरङमा, त्यसपछि कपिलवस्तुमा, झापामा यस्ता सहकारीहरू छन्, आफ्ना सदस्यलाई घर बनाएर दिएका राम्रा मानक पनि छन् सहकारीका होइन?
त्यो धेरै धेरै ठुलो अब जस्तो
तर राम्रा मानक चाहिँ बाहिर आउँदै आएन,
होइन, मानव के होइन, यस्तो हुन्छ, त्यो त राम्रो काम त राम्रै काम गर्नु पर्यो होइन, तर तपाईँले खराब, तपाईँ राम्रो काम गर्नु तपाईँको कर्तव्य हो, तपाईँ कानुनले तोकेको बमोजिम काम गर्नु कर्तव्य हो। तपाईँले बचत लिएपछि तपाईँले तोके बमोजिम ब्याज दिनै पर्यो होइन, त्यहाँभन्दा बढी ब्याज दिनु पनि पर्दैन।
पर्दैन
जति तपाईँको चाहिँ एग्रिमेन्ट भएको छ, जति तपाईँले चाहिँ ब्याज दिन्छु भन्नुभएको छ, जुन शर्तमा चाहिँ बचत गर्नुभएको छ त्यो त फिर्ता गर्नु पर्यो।
पर्यो।
त्यसलाई चाहिँ राम्रो पनि के भन्छ, त्यो त कानुनले तोकेको मिनिमम दायित्व हो, त्यो मिनिमम दायित्व
तर कतिपय सहकारी सञ्चालक के भन्छन् भने हामी बिग्रेका छैनौँ, तर मान्छे एकैचोटि यो हल्लाले गर्दा सबै मान्छेहरू चाहिँ पैसा माग्न आए, सबैलाई एकैचोटि त पैसा कसरी दिन सकिन्छ?
होइन। अब त्यो पनि एउटा पार्ट होला
भोलि त्यसरी ब्याङ्कमा पनि मान्छे एकैचोटि पैसा माग्न गयो भने त ब्याङ्क पनि कोल्याप्स हुन्छ।
होइन, होइन त्यो
यतातिर चाहिँ कसैले हेर्दिनन्, तपाईँहरू जस्तो पत्रकारहरूले पनि यो कुरा चाहिँ उठाइदिनु भएन भन्ने कतिपय सहकारी सञ्चालकहरूको गुनासो पनि छ।
होइन, त्यो होइन, यस्तो भयो, यस्तो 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 भयो क्या, यस्तो भयो क्या। दुईवटा कुरा हुन्छ, एउटा चाहिँ के छ भने दुईवटा चिज हुनु पर्यो सहकारीको फिनान्सियल हेल्थको लागि। पहिलो कुरा या त सहकारीको कोषमा कति पैसा बाँकी छ डिपोजिटर्सहरूको, अर्को कुरा के हो भने यदि त्यो पैसा लगानी भएको छ भने त्यसको कोल्याटरल के छ, त्यसको चाहिँ सुरक्षण बापत के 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 राखिएको छ, जग्गा राखिएको होइन, होइन त्यो ठिक छ।
धितो बिक्री हुँदैन, उनीहरूको त्यही छ, धितो बिक्री हुँदैन अहिले।
अनि तर म तपाईँले भनौँ, यी जति पनि सहकारी डुबेका छन् नि, यिनीहरूको जस्तो यही सूर्य दर्शनको हेर्नुहोस्, यही हेर्नुहोस्, न यिनीहरूको कोषमा पैसा छ, न चाहिँ धितो छ, केही पनि छैन, न त्यो आखिर तमसुकहरू पनि छैन, जम्मै जम्मै के छ भने यिनीहरूलाई के जस्तो भन्नुहोस् न, यो रवि लामिछाने एन्ड कम्पनी जीबी राई, यो छवि जोशीले जुन लिएको छ नि, न यिनीहरू त्यहाँको मेम्बर हो, न तिनीहरूले सुरक्षण बापत केही राखेको छ, न चाहिँ के छ भने प्रपरली रेकर्ड छ।
न धितो धितो छ। ओके, अब यता जोड्यौँ, धितो राखेको छ होइन, तर यो त सोझो ठगी हो होइन त
ठ्याक्कै यो त 100% प्राइमा फेसी रूपमा यो चाहिँ सहकारी कसुर हो, सहकारी कसुर भने
सहकारी कसुर। ल मलाई यहाँ जोडिदिनुहोस्, यही कसुरमा अब यो देशै बनाउँछु, जान्नेलाई छान्ने जस्ता नारा दिएर आउनुभएको रवि लामिछाने चाहिँ कसरी फस्नुभयो अथवा कसरी फसाइयो अथवा के छ उहाँको इन्भल्भमेन्ट चाहिँ के हो उहाँको?
होइन, होइन यस्तो हुन्छ, यो फस्नुभयो फसाइयो भन्ने जो न्यारेटिभ हो त्यो नै चाहिँ त्यो नै गलत हो होइन।
लो त्यो अलिकति जनताले बुझ्ने गरी भनिदिनुहोस् त। गलत छ? ओके, उहाँ जाने जाने फस्नुभएको होइन?
मान्छे आफ्नो होइन जानी जानी होइन, मान्छे के छ भने तपाईँ आफ्नो कर्म र कुकर्मले, कर्मले तपाईँले माथि ल्याउँछ, कुकर्मले तपाईँले ध्वस्त गराउँछ।
ध्वस्त गराउँछ।
तपाईँले कुकर्म गरेपछि अनि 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 सुन्नु उहाँ होइन, सुन्नुहोस् न, धेरै धेरै मान्छेलाई के लाग्छ भने मलाई फसाइयो, फसाइयो त के हुन्छ भने तपाईँले को विरुद्ध प्रमाण भेटिनु पर्यो।
के के भयो त उहाँका 1 2 3 4 कुकर्म उहाँ तपाईँ त लामो समय अध्ययन गर्नुभएको छ।
जस्तो अहिले रवि लामिछानेको पहिला एउटा चाहिँ भाष्य के स्थापित गरियो भने पोखरामा महिनौसम्म देशभरिका उनका समर्थकहरू, कमिटीका मान्छे जम्मा भए र के भनियो, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध गरियो, उहाँलाई फसाइयो।
जात्रै देखाउनु भयो उहाँहरूले।
त तर मैले भने ठिक छ, तर जुन प्रमाणहरू देखियो नि, अब अहिले ठिक छ, पहिला अभियोजन पक्षले एउटा प्रमाण जुन प्रमाणहरू पेश गर्यो त्यसको अधिकांश कुराहरू यद्यपि उनलाई थुनामा पठाएन, धौटीमै छोडे पनि धौटीमा छोड्नलाई पनि ठुलो रकम मागिएको छ र त्यस
1 लाख भन्दा माथि धरौटी खुल्नु भनेको त्यो कुनै न कुनै सजाय हुने भन्ने कानुनको आशय हुन्छ।
हो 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 यो यो
1 लाख भन्दा यो मान्छेले धेरै बुझेका छैनन्। जब 1 लाख भन्दा माथि धरौटी खुल्छ त्यसले एक दिन भए पनि जेल सजाय काट्नुपर्ने, त्यो भोलि फैसला हुन सक्छ।
68को दफा कार्यविधि संहिताको 68ले के भन्छ भने भोलि अभियोग प्रमाणित हुने अवस्था छ भने धरोटी माग्नुपर्छ भने त अभियोग प्रमाणित हुने आधार
तर यहाँ चाहिँ यो 60 लाख 65 लाखमा छोडेकोमा पनि आधा चाहिँ जितियो, न्याय नै प्राप्त भयो भन्ने ढङ्गले व्याख्या त भइरहेछ नि त होइन?
त्यसमा एउटा के छ भने त्यसमा जुन अदालतले जुन जुन प्रारम्भिक रूपमा कसुरदार ठान्ने या भोलि अभियोग प्रमाणित हुने आधारहरू अहिले उल्लेख गरिदिएको छ। र म तपाईँले भन्दैछु अब रवि लामिछानेको निर्दोषिता चाहिँ स्थापित हुने आधार छैन, किनभने कहिले
मलाई अहिले कानुन बमोजिम कति जति सजाय चाहिँ हुन सक्छ अब?
let me हरेक लाइनमा प्रश्न नसोध्नुहोस् न, एउटा कुरामा अलिकति मलाई एक्सप्लेन गरिदिनु।
ओके,
यो यस्तो जटिल विषय हो कि चाहिँ एक एक लाइनमा उत्तर दिएर जनताले पनि बुझ्दैन, होइन, जटिल हो।
मैले छोडेँ। ल त भनिदिनुहोस् त ट्याक्कै बुझ्ने गरी।
यसमा के छ भने जस्तो उनलाई धरौटी जुन मागियो त्यसमा चाहिँ आधारहरू उल्लेख गरियो, उनको किन उनी निर्दोष छैनन्, किन अहिले नै उनलाई चाहिँ कसुरदार मान्न होइनन् भन्न नसक्ने आधार के छ भन्दाखेरि अदालतले दुइटै ठाउँमा एउटा के देखायो कि उनको खातामा पैसा आएको देखायो, उनी गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर पनि, सञ्चालक पनि, सेयर होल्डर पनि तिनटै हुन्।
सेयर होल्डर पनि
अब सञ्चालक भएको नाताले तपाईँको कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ, तपाईँ म्यानेजिङ डिरेक्टर भएको नाताले त्यो अर्गनाइजेसनका प्रति, कम्पनीका प्रति तपाईँको डे टु डे कुरामा सबै तपाईँ रेस्पोन्सिबल हुने भयो, सबै हुने भयो।
त्यसको उत्तरदायित्व रहने भयो, प्रशासनिक उत्तरदायित्वको कुरा रह्यो हैन।
कहाँबाट पैसा आयो, कसरी आउँदैछ, किन आउँदैछ, कुन शर्तमा आउँदैछ, किनभने संस्थाको सबै चाहिँ के छ भने म्यानेजमेन्ट, त्यसको फिनान्सियल हेल्थ, त्यसको कर्मचारीदेखि लिएर जम्मै जिम्मेवारी, डे टु जिम्मेवारी सबै तपाईँको। सञ्चालक भएको नाताले तपाईँको नीतिगत कुरामा पनि तपाईँको सबै जिम्मेवारी भयो, लिनु पर्यो, होइन।
नीतिगत डिसिजनको जिम्मेवारी लिनु पर्यो हैन, नीतिगत निर्णयको,
र म्यानेजिङ डिरेक्टर भइसकेपछि त सबै ओभरअल त्यसको फङ्सनिङको दिनु पर्यो, होइन।
प्रशासनिक अपरेसनको दिनु पर्यो।
भनेपछि त्यो कुरालाई रेखाङ्कित गर्यो र अदालतले के भन्यो भने उहाँको पर्सनल खातामा पनि र गोर्खा मिडियामा पनि सहकारीको पैसा आएको देखिन्छ, स्पष्ट रूपमा देखिन्छ, होइन। भनेपछि अब भोलि त उहाँको त्यो खाता नम्बर त चेन्ज हुँदैन, उहाँले अहिले पनि त यो खाता मेरो होइन त भन्न सक्नु भएन, यो चाहिँ गोर्खा मिडियाको म म्यानेजिङ डिरेक्टर होइन, म सञ्चालक होइन त भन्न सक्नु भएन। र अदालतले के भन्यो भने उहाँ चाहिँ गोर्खा मिडियामा नहुनुभन्दा अगाडि पनि औपचारिक रूपमा सम्बन्धित नहुँदा पनि उहाँले चेक काटेको देखिन्छ। 814वटा चेक त उहाँले सूर्यदर्शनमा काट्नुभयो, यहाँ 1200 कति थान चेक काट्नुभयो। त कति चेकहरू त उहाँ चाहिँ औपचारिक रूपमा आबद्ध हुनुभन्दा अगाडि नै त्यो चेक काट्नुभयो। त्यो सबै चेक नम्बरहरू त्यहाँ अभियोजनमा छ, त्यो कुराले कोर्टले उल्लेख गर्यो। त्यसपछि अब त्यो त अन्डु हुँदैन नि, त्यो त केही पनि होइन भन्न सकिँदैन नि, यो त डकुमेन्ट्री एभिडेन्स हो नि। कहिलेकाहीँ के हुन्छ भने जस्तो ज्यान केसहरूमा के हुन्छ भने तपाईँले उजुरी दिनुभयो, त्यो उजुरीकर्ता नै कहिलेकाहीँ बयान चेन्ज गरिदिन्छ, त्यसको जुन I witness जुन चाहिँ एक्ज्याक्टली दिए, अनि त्यस्तो स्थितिमा के छ भने केस खण्डित हुन्छ।
गरिदिन्छ। रिस, मलाई रिस उठ्यो, रिसिबीमा थिएँ म होइन,
तर यो एउटा यस्तो प्रकृति भनिदिन्छ कि त्यसले चाहिँ बदलिदिन्छ।
उत्तेजित भएँ भन्छ कहिलेकाहीँ, आवेगमा आएँ भन्ने हुन्छ होइन।
तर यसमा चाहिँ के हो भने अब चाहिँ के छ भने यो खाता नम्बर मेरो होइन भन्न सक्ने स्थिति छैन, त्यो आएको पैसा त्यो ब्याङ्क स्टेटमेन्टले देखाउँछ, त्यो मेरो होइन भन्न सक्ने स्थिति छैन, उहाँ सञ्चालक हो म होइन भन्न सक्ने स्थिति छैन, चेक काटेको हो त्यो भन्न सक्ने स्थिति छैन, त्यो गोर्खा मिडियाको पैसा फेरि आफ्नो नातेदारको नाममा पनि चेक काटेर उता अपचलन गरेको त्यो कुरा पनि ब्याङ्क स्टेटमेन्टले देखाउँछ, त्यो पनि हुन यो होइन भन्न सक्ने स्थिति छैन। उहाँको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन भएको छ, त्यो ट्रान्जेक्सन यो खाता नम्बर मेरो होइन, यो ट्रान्जेक्सन मेरो होइन र मलाई थाहा छैन भनेर त्यो त कुनै उन्मुक्ति हुँदैन, होइन। त्यो त तपाईँको खाता नम्बर हो भने, तपाईँको खाता हो भने तपाईँ त्यसको लागि रेस्पोन्सिबल हुन्छ। तपाईँ चाहिँ के छ भने ब्याङ्कको म्यानेजिङ डिरेक्टर हो, सञ्चालक हो भने त्यो कम्पनीमा के भइरहेको छ भने त्यसको ओभरअल सम्पूर्ण जिम्मेवारी तपाईँले बोक्नुपर्छ। त्यहाँ चाहिँ के छ भने if and buts भन्ने चल्दैन। त्यस कारण के हो भने त्यो कुरा त साँच्चीकै भन्ने हो
यो ग्यालेक्सी टिभीको केसमा त जीबी राई भन्दा उहाँ बढी जिम्मेवार ठहरिनुहुन्छ।
होइन, एक्ज्याक्टली। र एउटा कुरा के छ भने आर्थिक कारोबारको त सबै उहाँले दिएको छ नि त, चेक काटे र त्यसमा के छ भने उहाँको
भनेपछि भोलि जीबी राई आएर म यो व्यवसायमा धेरै जान्दिनँ, रवि लामिछाने मात्रै धेरै जिम्मेवार छन् भनिदियो भने झन् उहाँ फस्नुहुन्छ होइन त?
अब जीबी राई आयो भने उसले झन् नयाँ तथ्यहरू पनि उजागर गर्ला, ठगीको नयाँ सबै कुराहरू गर्ला। र एउटा कुरा के देखिन्छ भने यो उहाँ त औपचारिक रूपमा पछि इन्भल्भ भएको देखाइयो, तर उहाँ चाहिँ खातावाल चाहिँ त पहिल्यै भइसकेको छ।
पटाक्षेप होला त्यो कुरा।
त्यो
ए भनेपछि रविजी पहिले खातावाल भइसक्नु भएको छ।
खातावाल तिनजनाको खाता खोलिसकेको छ पहिले नै, 70 सालमै, 77 सालमा उहाँ जोइन गर्नुभयो, 70 सालदेखि नै खाता उहाँको चाहिँ खातावाल हो भनेर गरिसकेको छ।
कुमार 70 भने 7 वर्ष अगाडिदेखि उहाँहरू 7 वर्ष अगाडिदेखिको पार्टनर हो।
एकदम हो। त्यसमा चाहिँ के छ, उनी यो त एकदमै प्लानिङ गरेर यो योजनाबद्ध, त्यसैले त सङ्गठित अपराध जोडिएको छ नि।
योजनाबद्ध ठगी पो रहेछ त्यो त होइन? त्यसो भए त
सङ्गठित अपराध भनेको के हो भने योजनाबद्ध तरिकाले, र योजना यो चाहिँ सङ्गठित अपराध भनेको एकदमै गम्भीर अपराध हो। यो र यसमा होइन, यसमा यस्तो यस्तो हुन्छ, जति सजाय हुन्छ त्यतिमा डेढी थप्छ।
त्यसमा कतिसम्म हुन्छ सजाय यो सङ्गठित अपराधमा? यसमा चाहिँ के भन्छ कानुनले?
जस्तो भन्नुहोस् न, अब सहकारी कसुरमा उहाँलाई अब दसौँ करोडभन्दा माथि भयो भने
28 करोड त देखियो,
8 वर्षभन्दा बढी हुनसक्छ होइन।
8 वर्षभन्दा बढी हुनसक्छ।
भनेपछि त के हो भने त्यसमा फेरि डेढी थपियो, 4 थपियो होइन, 12, फेरि सम्पत्ति शुद्धिकरणको छुट्टै छ,
त्यस डेढी थपियो, भरे 4 थपियो, 12 भयो। ए त्यो पनि लाग्छ, उहाँ लागिसक्यो।
त्यसको छुट्टै सेपरेट त्यो उहाँलाई जुन पोखरामा जुन अभियोग दायर भएको छ त्यसमा स्पष्ट रूपमा के भनिएको छ भने यो चाहिँ सम्पत्ति शुद्धिकरणमा 28 करोडवाला जुन हो नि त्यो सम्पत्ति शुद्धिकरणको हो, किनभने त्यसको स्रोत चाहिँ उहाँको पर्सनल खातामा 28 करोडको ट्रान्जेक्सन देखिन्छ।
खुलेन।
भन्दाखेरि त अब यो यति धेरै गम्भीर
भनेपछि यो त अपराधको घैला पो भरिएको रहेछ त त्यहाँ त, होइन?
एक्ज्याक्टली। र एउटा कुरा म तपाईँले भनौँ, जस्तो उहाँको मान्छेहरूले होइन रवि दाईले फसाइयो, यो गरियो प्रतिशोध, त मान्छे ठिक छ, फसाउन पनि एक ठाउँमा पो फसाउँछ होइन, होइन सुन्नु न, फस्न ल फसाउन एक ठाउँमा कहीँ एउटा एउटा फसेको होला होइन, फेरि 5 ठाउँमा मुद्दा चलेको छ उहाँ, 5वटा एउटै प्याटर्नमा, एउटै मोडस अपरेन्डीमा, एउटै मोडस
हावा नचली पात हल्लिँदैन त भन्छ नि त, होइन? एउटा चेकमा फसिएको होला, होइन? यो चाहिँ के छ भने पूर्व प्रधान न्यायाधीशले पनि गुनासो गर्नुभयो हाम्रो सुशीला कार्कीले, यता लगेको छ उता, यो घुमाइरहनु पर्ने चाहिँ किन, एकै ठाउँबाट मुद्दा चलाउन मिल्थेन?
होइन होइन, त्यो यसमा होइन होइन, त्यो मान्छे त्यो अनावश्यक भ्रम फैलाएको मात्रै हो।
यसको के छ कारण? अलिकता यो पनि एउटा भ्रम छ मान्छेमा, अलिकता खोलिदिनुहोस् त।
5वटा जिल्ला 5वटा ठिकै छ, प्लेन अरू कुनै अभियुक्तलाई प्लेनमा लगेको देख्नु भएको छ होइन?
कहिले गाडीबाट लगाएको छ, कहिले प्लेन चलाएको छ, छैन उहाँलाई त दिए होइन, 5 स्टार सुविधा।
त्यही हेर्नुहोस् न, त्यही छवि र उहाँमाथि नै डिस्क्रिमिनेसन गरिएको छ। अब छविको बारेमा कोही बोल्दैन होइन, अरू पनि त्यहाँ चाहिँ महिलाहरू पनि थुनिएका छन् होइन, त्यसको बारेमा कसको कुनै आवाज उठ्छ?
बोल्दैन बोल्दैन। त्यो एउटा एमालेको पोखरातिरको सांसदै चाहिँ थुनिनु भयो, होइन, मिना गुरुङ, होइन?
त्यही त होइन होइन, 80 वर्षको बुढो पनि थुनियो, त्यसको बारेमा कुनै प्रश्न उठ्छ? प्रश्न खालि किन रवि लामिछानेको मात्रै उठ्छ?
यो किन यसरी उत्तेजित बनाइएको अथवा यसलाई विषयान्तर किन गरिएको होला त?
यो चाहिँ के छ भने होइन, यो
यो चाहिँ
होइन, यो चाहिँ के हो भने एउटा मास क्रिमिनलाइजेसनको प्रोसेसमा हामी छौँ क्या।
हामी मुलुक
सोसाइटी नै एउटा चाहिँ के छ भने रुग्ण भइसक्यो, एउटा चाहिँ के छ भने साइकोपाथ भइसक्यो, एउटा चाहिँ के छ भने यो सोसल मिडियादेखि लिएर जम्मै यसरी मान्छेको दिमागलाई वास गरेको छ कि उनलाई चाहिँ के छ भने मसिहा लाइक इमेज बनाइएको छ होइन। तर मसिहा र यिनले चाहिँ देश बनाउन,
अनि एउटा यो अहिले समाजमा म एउटा समाज पहिला पनि एमालेको सचिव हुनुहुन्थ्यो, पूर्व उप प्रधानमन्त्री भइसक्नु भएको, शरणार्थी भुटानी शरणार्थी काण्डमा उहाँ पनि पुरै अभिवादन शैली गर्दै जेल बाहिरभित्र, अहिले रविजीको पनि पुरै अभिवादन छ। यो त मानक भयो नि त, यो जेलमा जाने अनि अभिवादन गर्ने
अब यो चाहिँ के हो भने खैर यो त्यो कुरामा म धेरै गर्न चाहन्न, उनीहरूको आफ्नो साइकोलोजीको कुरा हो। तर एउटा कुरा के हुन्छ भने
अनि जनता उनीहरूकै पछि लाग्ने,
यो एउटा के छ भने हो, त्यसैले यो एउटा यो नयाँ फासिज्म चाहिँ जन्म हुँदैछ।
भले यसले तानाशाहतिर लान्छ मुलुकलाई।
यसले फासिज्मको, किनभने मान्छेले आफ्नो पीडकलाई नै उद्धारकर्ता जब ठान्न थाल्छ, जो पीडक हो, जो ठगीमा इन्भल्भ छ, त्यसलाई नै आफ्नो उद्धारकर्ता ठान्न थालेपछि त्यो समाज चाहिँ एउटा रुग्ण समाज हो, बिमार समाज हो, चेतना शून्य हो।
अब यो चेतना शून्य भन्नु पर्यो यसलाई। अब
र ठिक छ, मलाई के लागेको थियो भने, मेरो एउटा के थियो भने कि पहिला चाहिँ यो कास्की जिल्ला अदालतको आदेश आउनुभन्दा अगाडि या अभियोजन पत्र दायर गर्नुभन्दा अगाडि, उनको खाता नम्बर सहित सबै कुरा मिडियामा आउनुभन्दा अगाडि अब मान्छेले होइन, मलाई पनि पहिला अब त्यो सबै त आइसकेका थिएन नि त, कसैको प्रति त्यतिकै पूर्वाग्रह पनि हुनु भएन नि त।
तपाईँलाई पनि त्यस्तै त्यस्तै लागेको थियो पहिला?
पहिला मलाई पनि के लागेको थियो भने यो सहकारी ठगी के हो, पछि जब खाता नम्बर जम्मै अभियोगमा जम्मै देखेपछि ए यो त यसलाई त असत्य भन्न सक्ने आधार त छैन, यो कुरालाई त उहाँले खण्डन, मलाई थाहा छैन भन्नुहुन्छ। हेर्नुहोस् है, उहाँको एउटै डिफेन्स के छ भने खै मलाई थाहा छैन। अब यस्तो हास्यास्पद पनि डिफेन्स हुन्छ। तपाईँको खातामा पैसा छ, तपाईँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, तपाईँको त्यहाँको बोर्ड अफ डिरेक्टर हो भने you have to be responsible. तपाईँ त्यो थाहा
ल ओके, रवि लामिछाने एउटा
पाउनु पर्ने कर्तव्य भएको व्यक्ति हो।
जिम्मेवारीभित्र पनि पर्छ
गैर कानुनी काम भइरहेको छ भने म्यानेजिङ डिरेक्टरले त के पनि गर्छ भने यदि त्यो अर्गनाइजेसनमा कुनै गैर कानुनी काम भइरहेको छ भने then and there उसले चाहिँ त्यसलाई चाहिँ उपचार खोज्नुपर्छ।
होइन। अहिले अब तपाईँलाई मैले यो यता ल्याएँ, उहाँ रविजीकै कुरा गर्दा उहाँ उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, होइन, मन्त्री पनि गिरी नै चाहिने, होइन? उहाँहरू
हो, गृह किन चाहिने भनेपछि यो सबै प्रमाणहरू मेटाउनु छ, आफ्नो विरुद्धको मुद्दालाई चाहिँ ब्लक गर्नु छ, त्यो हो नि त। किनभने उहाँ आखिर हेर्नुहोस् न, उहाँ गृहमन्त्री हुँदासम्म उहाँको अनुसन्धान प्रक्रिया अगाडि बढेन, उहाँको अभियोजन प्रक्रिया नै अगाडि बढेन, उहाँको चाहिँ फाइलमा अनुसन्धान गरिरहेका प्रहरी अफिसरहरूको चाहिँ सरुवा गरियो, त्यो कुरा जगजाहेर छ, पब्लिक डोमेनमा छ।
जब त्यसपछि जब उहाँ गृहमन्त्री रहनु भएन, किनभने जब उहाँ गृहमन्त्री हुनुहुन्थ्यो प्रहरी प्रमुखले पनि उहाँको बचाउमा चाहिँ बोल्नुपर्ने स्थिति आयो
मा बोल्नुभयो। अहिले त्यो प्रहरी प्रमुखलाई कारवाही गर्नुपर्ने चाहिँ हो कि होइन?
होइन। अब कारवाही त
होइन, किनभने उहाँले संसदीय समितिमा आएर उहाँ रवि लामिछाने चाहिँ दोषी भेटिनु भएन भन्ने मान्छेलाई होइन, भनेपछि त्यत्रो वर्दी लगाएको मान्छेले, सत्य सदा सुरक्षणको मन्त्र जप्ने मान्छेले आइजिपी माथि पनि यो केस दर्ज गर्नुपर्ने भन्ने माग हो तपाईँको?
एक्ज्याक्टली राष्ट्रलाई ढाँटियो नि होइन होइन। र त्यस्तो त त्यो पनि म भने त्यो होइन, एकदमै त्यो पनि हो। तर अर्को कुरा के छ भने सबभन्दा ठुलो नैतिक र कानुनी जिम्मेवारी त प्रधानमन्त्रीतिर छ। प्रधानमन्त्री तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ बचाउ गर्नुहुन्छ। हेर्नुहोस्, म त यसरी हेर्छु यसलाई, होइन सुन्नु, यसलाई आइजिपीको पार्ट एउटा हो, तर कुनै आइजिपीले आफ्नो प्रधानमन्त्रीले यो निर्दोष भनिरहेको छ त्योसँग मत बजाउन सक्छ?
भने तत्कालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि तान्न खोजेको तपाईँले?
आफ्नो गृहमन्त्री छ त्यसको विरुद्धमा चाहिँ साक्षी बक्न सक्छ? त्यो पार्ट पनि हेर्नु पर्यो नि। त्यस कारण के छ भने यो त सर्वोच्च अदालतले भनेको छ उहाँको मुद्दामा, त्यो मुद्दामा मैले नै बहस गरेको, यो चाहिँ उनले प्रमाण मेटाएका छन्, अनुसन्धानलाई दुष्प्रभावित गरेका छन् र त्यस कारण के छ भने उनीमाथि चाहिँ विश्वसनीय अनुसन्धान हुनु पर्यो भने अदालतले बोलेको छ र त्यति मात्र त्यति भनेको छ।
सर्वोच्च अदालतले रवि लामिछानेको काण्डमा भनेको छ यो कुरा, यो त्यति बाहिर आएकै छैन यो कुरा।
अब कुरा मान्छेहरूले पढ्दैनन्। त्यो कुरा चाहिँ सर्वोच्च अदालतले जुन एउटा मुद्दा पर्यो, यो कुन मुद्दा पर्यो भने जब यो महान्यायाधिवक्ता हो, महान्यायाधिवक्ता कार्यालयले पनि के लेखेर दियो भने उनको विरुद्ध कुनै उजुरी छैन दिनभरि पोखरेलले, होइन?
हाम्रो दिनमणि पोखरेलजीले त्यो निर्णय गर्नु भएको त्यो कुरा त्यति बेलाको तत्कालीन मान्छे त
खालि आइजिपीको मात्रै कुरा नगरौँ, महान्यायाधिवक्ताको त रेस्पोन्सिबिलिटी त्योभन्दा लार्जर हुन्छ।
उनीहरूलाई पनि अभियोगको
अब अभियोगै त नभनौँ, तर एउटा गम्भीर नैतिक दायित्व त हो नि, पब्लिकमा त एक्सपोज भयो नि होइन, कि हिजो चाहिँ तपाईँ पदमा हुँदाखेरि त्यसको दुरुपयोग गर्नुभयो नि। तपाईँ महान्यायाधिवक्ताको काम चाहिँ के छ भने एउटा चाहिँ प्रभावकारी अभियोजन गर्नु हो, क्रिमिनल्सहरूलाई प्रोटेक्ट गर्ने होइन, सिल्डको काम गर्ने होइन।
संरक्षण गरेको देखियो।
प्रधानमन्त्रीले बोल्नुभयो, त्यति मात्र होइन, अरू छोड्नुहोस् न, अहिले ओलीजी जो अहिले त उहाँ विरोधमा हुनुहुन्छ, त्यो बेला जब उहाँको पावर इक्वेसन एउटै थियो अनि उहाँ चाहिँ रवि लामिछानेको बचाउमा बोल्या होइन, बोलेको हो कि होइन?
काखमा राखे भन्ने समेत कुरा आएको थियो त्यो बेला।
यहाँ चाहिँ होइन बोल्नु भएको छ र यो संसदीय समिति कुनै पनि हालतमा चाहिँ बन्दैन भन्नुभएको छ।
उहाँले त बनाउनु हुन्न नि भन्ने मत थियो उहाँको, त्यो त उहाँ आफैले पनि पछि भन्नुभयो, मैले नबनाऊ भनेको उनीहरूले चाहिँ बनाऊ कि बनाऊ, बनाऊ कि बनाऊ भनेर हायात होटलमा पुगेर प्रधानमन्त्रीले भन्नुभयो त्यो कुरा।
संसदीय समिति हो नि, हो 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 हो। त्यस कारण के छ भने सबै चाहिँ के छ, त्यस कारण के छ भने यहाँ त सत्ताको एउटा समीकरण हुँदाखेरि त्यो सत्ता समीकरणबाट फाइदा हुने जति सबै उनलाई बचाउमा थिए, बुझ्नु भएन, सबै बचाउमा थियो। आइजिपी त एउटा कर्मचारी हो, उसले
नागरिकता काण्डमा पनि बचायो नि यो कुरा भन्ने हो भने होइन, नेपालको कानुनले दोहोरो नागरिकताको त परिकल्पना गरेको छैन होइन, सबै भइरहेछ होइन।
हो नागरिकता कानमा पनि अरू भएको त्यही केसमा जेल हुन्थ्यो होइन, अरू भए जेल हुन्थ्यो। नेपाली नागरिकता पनि बोकेको छ, अमेरिकी पासपोर्ट पनि बोकेको छ, नेपाली पासपोर्ट पनि बोकेको छ, अमेरिकी पासपोर्ट पनि बोकेको छ।
तर यस्तै मान्छेलाई फेरि जनताले चुनाव पनि जिताइरहेछन् त, अब त के भन्ने, जनतालाई नि बेकुप त भन्न मिल्दैन होला, मिल्छ?
अब अहिले अब यस्तो छ चुनाव, अब यस्तो छ, जनतालाई म बेकुफ भन्दिनँ, जनतालाई त्यो सबै सूचना र जानकारी प्रवाहित भएन होइन।
नभए
जनतालाई हामीले दोष दिनु हुँदैन, कहिले पनि हामीले लोकतन्त्रमा जनतालाई दोष दिनु हुँदैन। जनतालाई चाहिँ के छ भने त्यो सूचना, त्यो जानकारी चाहिँ प्रवाहित भएन। तर म एउटा कुरा भन्छु, त्यसमा निर्वाचन आयोगको चाहिँ गम्भीर बदमासी छ। निर्वाचन आयोगमा त पहिला उहाँको सुरुको चुनावमै पनि उजुरी परिसकेको थियो, उसले छानबिन गरेन, उसले त्यसलातिर कुनै वास्तै गरेन, उम्मेदवारी सदर गर्यो।
उसले छानबिन गरेन,
जबकि चाहिँ के हो भने सामान्य व्यक्तिहरूको चाहिँ के छ भने ब्याङ्किङ कसुरमा के चेकवाला मुद्दामा भएका धेरैको उम्मेदवारी रद्द भएको छ होइन, कालो सूचीमा परेको धेरैको उम्मेदवारी रद्द भयो।
भयो, कालो सूचीमा परेको भनेर भयो।
तर उनको त नागरिकता जस्तो गम्भीर फन्डामेन्टल इस्यु थियो, निर्वाचन आयोगले चाहिँ त्यो के छ भने भिडतन्त्रको अगाडि घुँडा टेक्यो र आफ्नो चाहिँ संवैधानिक भूमिका निर्वाह गर्न सकेन। त्यस कारण के छ भने यो त तपाईँ जब सत्ताको ग्यालेरीमा हुनुहुन्छ भने तपाईँले होल इन्स्टिट्युसनलाई दुष्प्रभावित गर्ने।
अब म एउटा फर्किन्छु फेरि, तपाईँले अघि उठाउनु भएको थियो यो चाहिँ धरोटीमा छोड्न मिल्ने खालको त्यो कुरा त थिएन, तर अदालतले गर्यो, किन अदालत त्यो बिन्दुमा पुग्यो?
हजुर।
अथवा
अब एउटा कुरा म के भन्छु भने मैले
स्वतन्त्र न्यायपालिकामाथि प्रश्न त नगर्नु भन्छन् होइन, तर हजुर
होइन तर होइन, यस्तो छ, म तपाईँलाई भन्छु, न्यायपालिका पनि जवाबदेह हुनु पर्यो, पारदर्शी हुनु पर्यो। एउटै प्रकृतिको मुद्दामा चाहिँ एउटै निर्णय आउनु पर्यो होइन।
कसैलाई थुनामा पठाउने
अदालतको आदेश त अब मान्दिनँ भन्न त हुँदैन, मान्दिनँ भन्नु पनि हुँदैन, मान्नै पर्छ। तर एउटा कुरा म के भन्छु भने यो कुरा मैले काठमाडौँ जिल्ला अदालतको बहसमा पनि राखेको थिएँ र कास्कीको बहसमा पनि राखेको थिएँ कि यिनै अदालतहरू हुन् 5 लाख 10 लाखको सहकारी ठगीमा या सामान्य ठगीमा, सहकारी ठगीमा खास गरेर सबै मान्छेहरू थुनामा पठाइएका छन्।
पठाइ यस अगाडि जस्तै
यसरी सबै मान्छे थुनामा पठाउने गरी होइन। त्यसमा चाहिँ के छ भने उनीहरूलाई छोडिँदैन।
र तपाईँले भन्नु सूर्यदर्शन सहकारीमा पनि त्यहाँ भएका जम्मै कर्मचारीदेखि लिएर जम्मै थुना पठाएका छन्। बुटोलमा के छ भने सामान्य त्यहाँ कोही कम्प्युटरमा काम गर्ने, कोही चाहिँ त्यहाँ डाटा इन्ट्री गर्ने, कोही चाहिँ रिसेप्सनमा काम गर्ने, त्यस्ता व्यक्तिहरू सबै थुनामा पठाएका छन्।
भनेपछि रवि लामिछाने मात्रैले उन्मुक्ति पाउनुभयो।
अनि थुना पठाएका छन्। 5 लाख 10 लाखको जसको बिगो छ त्यसलाई पनि थुना पठाएको छ। तपाईँमा अरबौँ रुपियाँको अपचलन भएको छ, सङ्गठित अपराध छ, 28 करोडको ट्रान्जेक्सन तपाईँको खातामा देखिन्छ। अनि चाहिँ तपाईँले चाहिँ one country two legal system हुन्छ लले त
अनि यसमा त सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेहरू पनि रविजीको पक्षमा गएको, न्यायाधीशलाई भेटेको कुराहरू बाहिर आए नि।
हो। अब यो नै एउटा हो, यसैले यसबाट चाहिँ के छ भने त्यसबाट चाहिँ के हो भने न्यायलाई गम्भीर रूपमा यो लोक रिझाइ भन्छ पपुलिजममा, यो सबैलाई के भयो भने भ्रम भयो भने कि रवि पपुलर छन्, यिनको चाहिँ पक्षमा बोल्यो भने, यिनलाई डिफेन्ड गर्यो भने हामी पनि पपुलर हुन्छौँ।
कल्याण श्रेष्ठ चाहिँ जानुभयो, भेट्नुभयो भन्ने कुराहरू आयो, सुशीला कार्कीले भाषण गर्दै हिँडेको कुराहरू आयो, होइन?
भोलि सत्ताको समीकरणमा यहाँ त हेर्नुहोस्, यहाँका बुद्धिजीवी भनेका मान्छेहरू यति करप्ट छन्, जहिले पनि अवसरको मात्रै खोजीमा रहन्छन्, न्यायको खोजीमा हुँदैनन्। पीडित अब
ए अब बुद्धिजीवी जति अवसरको खोजीमा, न्यायको खोजीमा होइन, अवसरको खोजीमा छन्।
एकदम जति सबै नभनौँ तर एउटा अत्यधिक ठुलो सङ्ख्या त्यो खोजीमा हुन्छन्।
भने उनीहरूमा भाट संस्कृति छ, ती बुद्धिजीवीहरूमा भाट संस्कृति छ क्या, झोले अथवा झोले संस्कृति भनौँ त्यसलाई।
एक्ज्याक्टली होइन भने अच्छा एउटा तपाईँले म भनौँ, आज यत्र लाखौँ मान्छे पीडित छन्, त्यसको बारेमा कोही बोल्दैन, उनीहरूको मानव अधिकारको बारेमा कोही बोल्दैन, उनीहरूको पनि जीवनको अधिकार छ, शिक्षाको अधिकार छ, उनीहरूको छोराछोरीलाई राइट टु एजुकेसन छ, राइट टु लाइफ छ, स्वास्थ्यको अधिकार छ, राइट टु लाइफ छ, बाँच्न पाउने अधिकार छ।
बोल्दैनन्। स्वास्थ्यको अधिकार छ उनीहरूसँग, संविधानले प्रदत्त गरेको त्यो कुरा।
त्यसको बारेमा चाहिँ के छ भने र अत्यन्त निम्न आय वर्गका व्यक्तिहरू छन्, तिनीहरूको न्यायको बारेमा कसैले बोल्दैन, होइन। तर के छ भने एउटा पीडकको पक्षमा चाहिँ उसको मानव अधिकार, उसको चाहिँ यस्तो भयो किन 5वटा जिल्ला हिँडाइयो भन्ने कुरा सबले, बाबा तपाईँको 5वटा जिल्लामा तपाईँको मुद्दा छ भने त्यो जिल्ला, त्यो मुद्दामा चाहिँ त्यो तत्त जिल्लाहरूको क्षेत्राधिकार हुन्छ,
भनेपछि कानुन बमोजिम उहाँ जानै पर्छ, लानै पर्छ,
जानुपर्छ। जस्तो भन्नुहोस् न, तपाईँले भन्नु अब अहिले उहाँको बुटवलमा मुद्दा दर्ता भएको छ त बुटवलको मुद्दामा बुटवल जिल्लाकै अदालतको अधिकार क्षेत्र हुन्छ, काठमाडौँको हुँदैन। यति सामान्य कुरा त एउटा ल पनि नपढेको व्यक्ति या फर्स्ट इयरमा पढ्ने,
अथवा जहाँ ठगी गरियो त्यहाँ पुग्नु पर्यो।
जहाँ वारदात हुन्छ,
त्यहाँ सोझो भनौँ न जनताले बुझ्ने भाषामा, होइन, जहाँ ठगी गरियो त्यहाँ जाने, जहाँ ठगी गरियो त्यहाँ लाने
जहाँ ठगियो, जहाँ ठगी गरियो, जहाँ ठगी गरियो, जहाँ उजुरी पर्यो, तत्त जिल्ला प्रहरी कार्यालयको अधिकार छ, तत्त जिल्लाको सरकारी वकिलको अधिकार छ, तत्त जिल्लाको चाहिँ जिल्ला अदालतको अधिकार क्षेत्र छ।
पर्यो।
त्यो चाहिँ के छ भने मुद्दा चाहिँ काठमाडौँ जिल्लाको
भनेपछि रूपन्देहीको अदालत अधिकार काठमाडौँले खोज्न सक्दैन,
सक्दैन, काठमाडौँ जिल्ला आउन सक्दैन, जान सक्दैन, त्यो हो।
वीरगन्जको अधिकार काठमाडौँमा आउन सक्दैन, काठमाडौँको कुरा वीरगन्ज जान सक्दैन, मुद्दामा यो हुन्छ, होइन?
अनि त्यति सामान्य कुरामा पनि चाहिँ के छ भने एउटा चाहिँ को को होलो गर्नु त्यो चाहिँ दुर्भाग्यपूर्ण छ, त्यसलाई म दुर्भाग्यपूर्ण भन्छु। त्यस कारण के छ भने तपाईँले चाहिँ पीडितको इस्युलाई चाहिँ डाइल्युट गर्ने र पीडक हेर्नुहोस् राज्य पीडित
भने यो सहकारी ठगी प्रकरणमा पीडितमाथि झन् पीडा थप्ने काम राज्यका ठुलाबडा भनाउँदा बुद्धिजीवीहरूले गरिराखेका छन्, होइन?
एक्ज्याक्टली आज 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 एक्ज्याक्टली एकदम गरेको छन्, एकदम गरेको छन्, होइन।
यसरी सोझो ढङ्गले बुझ्दाखेरि यो कुरा बुझ्नु पर्यो
खालि एकहरो एउटा रटान के गरियो भने प्रतिशोध गरियो र बाबा म त तपाईँले भन्छु प्रतिशोध गरेको भए त यत्र प्रमाण कहाँबाट आयो?
अघि।
प्रमाण छ नि त। प्रतिशोध गरियो भने कहाँ प्रमाण कहाँबाट आयो त? प्रमाण छ, खाता नम्बर छ, त्यो पैसा आएको देखिन्छ भने कसरी प्रतिशोध भयो? जिरो एभिडेन्स। यदि एभिडेन्स छैन
तर बिस्तारै मान्छेले बुझ्दै त गएका छन् नि, जस्तै पोखरामा ठुलो सङ्ख्यामा मान्छेहरू थिए जुलुसमा, होइन?
हो होइन, मान्छे सामान्य मान्छेले बुझ्छन्।
अब अस्ति त काठमाडौँसम्ममा आउँदाखेरि मान्छेको सङ्ख्या पनि, होइन, अलिकता औँलामा गन्न सकिने उपस्थिति हुँदै त गएको छ नि मान्छेले भित्र।
तर सुन्नु म तपाईँले भन्छु, तपाईँले म भनौँ, तपाईँ हो हो होइन, अब धेरै त पेड मान्छे छन्, हेर्नु त्यो आम मान्छे आएको छैन, धेरै अधिकांश ती पेड मान्छे हुन्।
यति भन्नाले ती
त्यो युट्युबर पनि एक थरी पेड छन्, यहाँ एक थरी मिडियावालाहरू पनि पेड मान्छे छन्। तिनीहरूको 24 घन्टा बाबा देशमा अरू पनि इस्यु छ नि, त्यो मिडियावालाको कामै खालि होइन होइन, जस्तो भन्नु
ठगीमा तानिएका मान्छेको पक्ष धर्ता लिएर हिँडिराखेका छन् मान्छे, होइन?
लिएर एक त यो मुलुकमा हजारौँ समस्या छन्, होइन।
भनेपछि मान्छे अब हामी ठग्न पाउनुपर्छ भन्ने भाष्य स्थापित गर्न खोजियो, होइन?
एक्ज्याक्टली ठग्न पाउनुपर्छ, ठग्नु उसको अधिकार हो र त्यसलाई चाहिँ तपाईँ ग्लोरिफाई गर्दै हुनुहुन्छ, तपाईँ त्यसलाई महिमा मण्डित गर्दै हुनुहुन्छ भन्यो त्यहाँ मान्छे पुग्ने, होइन।
होइन होइन, ब्याङ्कको ऋण तिर्नु पर्दैन भनौँ भने त्यहाँ मान्छे पुग्ने, होइन?
अब यस्तो खालको जुन यो भिडतन्त्र
तर यो संस्कृति त हिजो साना किसान भन्ने एउटा संस्था जलाएर माओवादीको उदय भएर त्यसबाट सिकेको पनि त हुनसक्छ नि। माओवादीको उदयमा त्यो संस्था जोडिन्छ क्या, त्यो संस्था आगो लगाइयो, त्यसपछि धेरै किसानहरूलाई चाहिँ ऋणपछि चाहिँ बाबुरामजीको पालामा मिना गरियो।
होइन, ठिक छ, होइन, त्यो जोडिन्छ। अहिले पनि हेर्नुहोस्, अहिले पनि म एउटा राजनीतिक, एउटा गम्भीर राजनीतिक अवसरलाई त म तपाईँले भन्छु, यही रवि लामिछाने हिजो प्रचण्डको खिलाफमा कति विषमन गर्थे, आज प्रचण्डको काखमा बसेका छन् कि छैनन्? आज कसले उनलाई माओवादी र अहिले रवि लामिछाने एक भएका छन्, होइन? हिजो चाहिँ कति विश्वमन गर्थे, यत्रो हजारौँ मान्छेको हत्या गरेर आएको भनेर भन्थे नि, आज त एक छन्। र एउटा कुरा हिजो
त्यो भनेर काले काले मिलेर खाउँ भाले भन्ने उखान जस्तै हो यो।
एक्ज्याक्टली, अनि हिजो एमालेसँग पनि मिलेकै हो। त यिनको चाहिँ के छ भने परम्परागत राजनीतिक शक्तिलाई पराजित गरौँ भन्ने कुरा कहाँ गयो? र एउटा कुरा म तपाईँले भनौँ, अब अहिले त मलाई धेरै यिनीहरूले एट्याक गर्दैछन्, तर जुन बेला यिनीहरूले नो नो not again भन्ने चलाए नि अरूको विरुद्ध, यो जम्मै परम्परागत पार्टीको विरुद्धमा चाहिँ नो not again चलाए, त्यो बेला मलाई के लाग्यो भने यो त अब नागरिकको अधिकार हो, भोट हाल नहाल, कसलाई हाल कसलाई हाल, त्यो हो।
चलाए।
अनि त्यहाँ निर्वाचन आयोगले पनि नोटिफिकेसन जारी गर्यो, त्यसलाई तत्काल पक्राउ गरिनेछ भने सारा नोटिफिकेसन गर्यो, पक्राउ गरिनेछ। त्यो मैले नै हो त्यो मुद्दा हालेर चाहिँ के छ भने यो
तपाईँ हिजो यिनीहरूकै पक्षमा उता लड्नु भएको थियो,
यिनीहरूकै पक्ष त नभनौँ, जहाँ न्यायको कुरा अब त्यसलाई इन्डाइरेक्ट फाइदा जसो भने त्यसमा अहिले नो not अगेनलाई त्यसलाई चाहिँ कोर्टबाट रोकाएर धेरै मान्छेलाई जेल जानबाट मैले रोकाएको हो त्यो बेला, होइन?
यिनीहरूलाई फाइदा हुन्थ्यो त्यो कुराले।
अर्को कुरा यो तोसीमा कार्की अहिले अब हाम्रो खिलाफमा धेरै विसमन गर्नुहुन्छ, अहिले त्यो कुराले कहीँ उल्लेख गर्नुहुन्न। उहाँको निर्वाचन आयोगले उहाँको उम्मेदवारी रद्द गरिसकेको थियो, उहाँको मुद्दामा मैले बहस गरेको हो र त्यसपछि उहाँको उम्मेदवारी कोर्टले स्टे गर्यो र उहाँले चुनाव लड्न पाउनुभयो। नभए जसरी अरूको अहिले सांसद हुनुहुन्छ, होइन?
अहिले सांसद हुनुहुन्छ उहाँ।
यही ज्वाला सङ्ग्रौलाको
तर त्यो निर्णय मलाई त्यो निर्वाचन आयोगले चाहिँ एउटा पदमा भएको मान्छेलाई त्यो त्यति बेला चाहिँ खारेज गर्नु पर्थ्यो तोसीमाको उम्मेदवारी।
होइन, अब त्यतातिर नभनौँ, तर एउटा कुरा के छ भने त्यो बेला चाहिँ के छ भने मैले चाहिँ बहस गरेको हो। अब आफूले बहस गरेको मुद्दामा त्यो अहिले म त्यो भन्दिनँ। म के भन्छु भने त्यो बेला त मैले उनलाई निर्वाचन लड्नलाई एउटा त्यो कोर्टले स्टे नगरेको भए, कोर्टले स्टे नगरेको भए उनी चुनाव लड्न पाउने थिएन।
ओके, पाउँथेन आज सांसद
जस्तो धेरै मान्छेहरूले चुनाव लड्न पाएनन् त्यो बेला, होइन?
पाएन। अब म तपाईँलाई फेरि ल्याउन खोज्छु।
जस्तो यही भन्नुहोस् न, यही निकोलस भुखराले पनि चुनाव लड्न पाएन, बुझ्नु भएन?
यिनको कता एउटा के कता के थियो।
उनको के एउटा थियो होइन, विद्या छात्रवृत्ति थियो, यद्यपि मैले उसको पनि मुद्दा लडेको हो त्यो त्यसमा, होइन?
अब म एउटा कुरा, यो न्यायालयले चाहिँ जस्तै धरोटीमा चाहिँ किन छोड्यो, के प्रभाव भयो भन्ने कुरा अघि अलिकता सकिएन, त्यसलाई अलिकता जोडौँ जनताले बुझ्ने भाषामा।
र अर्को होइन, एउटा कुरा के हो, यो एउटा म स्पष्ट के भन्छु, एउटा फैसलालाई त हामीले मान्नै पर्यो, मान्दै एउटा कुरा के छ भने हामीले एउटा कुरा के बुझ्नुपर्ने, अदालत भनेको पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो।
फैसला मान्दै सर्वोच्च के अरे अदालतको आदेशलाई मान्दै मान्दै त्यहाँ चाहिँ प्रश्न चाहिँ के उठाउन सकिन्छ?
अदालतको भनेको होइन, ठिक छ, डेमोक्रेटिक स्वतन्त्र छ, तर स्वतन्त्र भनेर स्वेच्छाचारी हुन पाइँदैन।
स्वतन्त्र न्यायपालिका भनिन्छ नि, त्यही भएर होइन। अच्छा,
स्वतन्त्रता भनेको स्वेच्छाचारिता होइन। त्यो चाहिँ के छ भने एउटा लोकतान्त्रिक इन्स्टिट्युसन भइसकेपछि जहाँ तपाईँलाई पावर दिएको छ त्यहाँ तपाईँको जवाबदेहिता पनि खोजिन्छ। Power with accountability, power without accountability के हो भने त्यसले निरङ्कुशता जन्माउँछ, स्वेच्छाचारिता जन्माउँछ। त्यस कारण के छ भने यो भाष्य गलत हो कि अदालतको बारेमा के बोल्नै हुँदैन, अदालतकोले गलत गरेको छ, न्यायिक विचलन ल्याएको छ भने त्यसको विरुद्ध बोल्नै पर्छ। र जसरी चोलेनले न्यायिक विचलन गरे त्यसको बारेमा उनले चाहिँ
तपाईँहरूले यो अहिले जुन समाजमा जुन खालको भोटो तपाईँमाथि हातपात, तपाईँहरूले पनि चोलेन्द्रलाई अदालतै थेर नदिने जस्तो त्यो चाहिँ एकदम चाहिँ त्यो स्वेच्छाचारी त्यो पुरानो भयो त्यो कुरा।
अब छोडिदिउँ, अहिले चोलेनको प्रश्न पुरानो भयो, त्यतातिर गयो भने अहिलेको होइन बन्छ, त्यसको छुट्टै उ गरौँ होला, होइन होइन त्यो होइन।
अब त्यो समीक्षाको विषय त बन्छ नि त। ओके ओके।
चोलेनको खिलाफमा पनि के छ भने गम्भीर प्रमाणहरू देखिए, बुझ्नु भएन? एउटा जन्मकैद भएको मान्छे, आफ्नो क्रूरतापूर्वक हत्या गरेको मान्छेलाई अब मेरो चित्तमा लागेर मैले माफ दिएँ, कहाँ भयो?
तर अदालतमाथि पनि फैसलामाथि थुप्रै प्रश्नहरू त छन् नि, तपाईँ पनि उठाइरहनु भएको छ नि त होइन?
प्रश्न उठ्छ, होइन, म पनि उठाउन पाउनु पनि पर्छ। एउटै कुरा हो। हेर्नुहोस्, म के भन्छु भने एउटा कन्टेम्प्ट कतिखेर लाग्छ भने, अदालतको अवहेलना कतिखेर लाग्छ भने जब तपाईँले चाहिँ अदालतको फैसलै म मान्दिनँ, डिफाई गर्नुहुन्छ, त्यो बेला त्यो चाहिँ मानहानिको विषय हुन्छ। एक अर्को कुरा के छ भने फिजिकल जजेसहरूमाथि तपाईँले फिजिकल एट्याक गर्नुभयो, लयरमाथि फिजिकल एट्याक गर्नुभयो, जस्तो म माथि जुन फिजिकल एट्याक हो नि त्यो पनि अदालतको अवहेलनाको मुद्दा हो। तर एउटा कुरा भनौँ, यो अदालतको मामिला हो, अहिलेसम्म अदालतले कुनै कदम चालेको छैन।
भनेपछि यसमा अदालत प्रवेश गर्नै पर्छ।
अदालतले सोमोतो भनेको आफैले यहाँ चाहिँ कुनै एउटा वकिलले एउटा कुनै न्यायाधीशको बारेमा केही टीका टिप्पणी गर्ने बित्तिकै तत्काल के गरिन्छ भने प्रतिवेदन कर्मचारीबाट प्रतिवेदन उठाउन लगाइन्छ र अदालतको अवहेलनामा मुद्दा चलाइन्छ।
अब यस्तो भयो,
एकछिन सुन्नुहोस् न, यो कुरा यो it's very important गरिन्छ। तर एउटा चाहिँ के छ भने एउटा वरिष्ठ अधिवक्ता पनि के छ भने part and parcel of the judicial system, अदालतसँग, अदालतको अफिसर अफ the court मानिन्छ,
अदालतसँग जोडिन्छ। कानुन व्यवसायी बाहेक अदालतको परिकल्पना गरिँदैन भनिन्छ होइन?
छैन होइन। अनि जहाँ पनि के भनेको छ भने अदालत कानुन व्यवसायीमाथिको आक्रमण, त्यो पनि कर्तव्य पालनको सिलसिलामा, म त बहस गरेको कारणले बहस गरेर निस्किँदाखेरि म माथि हातपात भयो, अनि यसमा अदालतले नोटिसमा दिएर तत्काल कन्टेम्प्टमा मुद्दा चलाउनु पर्ने हो कि होइन,
कमसेकम समिति गठन गर्ने, आयोग बनाउने सम्म गरिसक्नुपर्थ्यो होइन?
होइन गर्नुपर्ने हो कि होइन? अनि एजिफ उहाँलाई के छ भने यो केही भएकै होइन जस्तो गर्नुभयो नि, यो त गम्भीर हो नि। अनि होइन अब के गर्दै हुन्छ थाहा छैन, तर मलाई चाहिँ यो एउटा त्यसको पनि एकाउन्टेबिलिटी खोज्नुपर्छ एक यसमा।
गर्दै हुनुहुन्छ पनि आश गरौँ, त्यो पनि हुन्छ। अब
र अर्को कुरा के छ भने यो पनि हामीले एकाउन्टेबिलिटी खोज्नुपर्छ कि 5 लाख 10 लाख चाहिँ ठगीमा भएका मान्छे चाहिँ थुनामा पठाइए र यो बारेमा र यत्रो गम्भीर अपराध जहाँ सङ्गठित अपराध जोडिएको छ, जहाँ सम्पत्ति शुद्धिकरणको अपराध जोडिएको छ, जहाँ हजारौँको सङ्ख्यामा मान्छेहरू ठगिएका छन्, एउटा मात्रै जिल्लामा होइन 5वटा जिल्लामा मुद्दा चलेको छ। 5वटा जिल्लामा ठगी हुनु नै एउटा सङ्गठित अपराधको त्यो पनि एउटा नमुना हो। एउटा के छ भने असङ्गठित अपराध के हुन्छ भने इन्डिभिजुअल आइसोलेट, एउटा ठाउँमा कहीँ एउटा ठाउँमा ठगी हो।
भनेपछि तपाईँको माग के हो भने होइन, यो सहकारी ठगी प्रकरणमा मुछिएका मान्छेहरूलाई पूर्वपक्षका लागि धरोटी खोल्ने होइन, जेलमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने तपाईँको माग हो नि होइन?
हो। अब होइन त्यो एक्ज्याक्टली त्यसको एउटा यसको त्यसको एक्ज्याक्टली म यसको कारण पनि के छ भने जस्तो सङ्गठित अपराधको बारेमा त्यसको दफा 6, सङ्गठित अपराध ऐनको दफा 6 मा के भनेको छ भने सङ्गठित अपराधमा इन्भल्भ भएका व्यक्तिहरू यति शक्तिशाली हुन्छन्, किनभने यो व्हाइट कलर क्राइम हो, यसमा संलग्न भएका मान्छेहरू पावरफुल हुन्छन्।
रविजी, छविजी होइन, अरू थुप्रै जीहरू सबैलाई।
जस्तो ओलीजी के अरे रविजी पावरफुल व्यक्ति, 21वटा शिक्षा गृहमन्त्री हुनुभयो होइन, फेरि मन्त्री बन्न सक्छन् फेरि होइन होइन हो हो।
मासलाई यत्रो समाजलाई चाहिँ होइन भ्रम छर्न पनि माहिरी देखिनु भएको छ होइन?
त्यस कारण के हुन्छ भने त्यस कारण के हुन्छ भने यस्तो व्यक्तिहरूलाई जो न्यायिक प्रक्रियालाई पनि अवरुद्ध गर्न सक्छन्। दफा 41 ले के भनेको छ भने कि यदि भोलि उसले प्रमाण मेटाउन सक्छ भन्ने भयो भने, हेर्नुहोस्
उहाँ प्रमाण मेटाउन सक्ने हैसियतको मान्छे हो, त्यसकारण
हैसियतको मान्छे हो, त्यस कारण थुना पठाइनुपर्छ। यो कुरो कहाँबाट देखिन्छ भने हिजो जब उहाँ गृहमन्त्री हुनुहुन्थ्यो उहाँको विरुद्धमा मुद्दै चलेन, उहाँको अनुसन्धानै भएन, उहाँले होल अनुसन्धान प्रक्रियालाई प्रभावित ब्लक गरेर राख्न सक्नुभयो होइन। त्यस कारण के छ भने एउटा जुन थुनाको जुन सिद्धान्त हो, बेलको जुन जुरिस्प्रुडेन्स, मैले बेलायती केसहरू पनि पेश गरेको थिएँ। If the
भनेपछि यसलाई सोझो भनौँ, उहाँलाई उन्मुक्ति धरोटीमा होइन,
एकदम यो चाहिँ के छ भने योभन्दा धेरै कमजोर केसहरूमा यसरी बुझ्नु पर्यो, पिपुलले यो कुरा बुझ्नु जरुरी छ।
धरोटी
योभन्दा धेरै कमजोर केसहरूमा मान्छेहरू थुनामा पठाइएका छन्, यसमा सम्पत्ति शुद्धिकरणको मामला जोडिएको छ, सङ्गठित अपराधको जोडिएको छ र अर्बौं रुपियाँको एउटा अपचलनको कुरा छ। त्यस्तो स्थितिमा चाहिँ के छ भने धरोटीमा छोड्दैनन् र त्यसमा पनि स्पष्ट प्रमाणहरू, प्राइमा फेसी एभिडेन्स देखिन्छ, खाता नम्बरहरूदेखि लिएर सबै कुरा स्पष्ट देखिन्छ। भनेपछि
भनेपछि धरोटी खोल्ने होइन अब।
भने मैले त एउटा बेलायती केसै पेश गरेको थिएँ।
Okay,
If the evidences are prima facie and crime is serious, if there is a overwhelming evidence and crime is serious लागेको छ भने त्यस्तो स्थितिमा बेल चाहिँ डिनाइ गरिन्छ भनिन्छ।
ल
वास्तवमा यो चाहिँ केस चाहिँ बेल दिनुपर्ने केस होइन, बेल चाहिँ डिनाइ गर्नु पर्ने केस हो। त्यसको एउटा कारण के हो के यसको एउटा कारण यसको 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 होइन त्यसको म एक लाइन भन्छु।
त्यसपछि पूर्वपक्षमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने तपाईँको माग हो। मैले मेरो कार्यक्रम समय सक्यो,
एउटा कुरा के पनि हो भने किनभने थुना राख्नुपर्छ भने जब तपाईँले कानुन व्यवसायीलाई नै अदालतमै कुट्न सक्नुहुन्छ भने ती पीडितहरू जो पीडित बनाएका सक्नुहुन्छ र ती व्यक्तिहरू भोलि चाहिँ के छ भने अदालतमा आएर बकपत्र नगरेसम्म उनीहरूको मुद्दा चाहिँ बलियो हुँदैन।
लाई घरमै गएर कुट्न सक्नुहुन्न भन्ने आधार छैन।
भनेपछि भोलि अदालतबाट आउने कुराबाट पनि उनीहरूलाई ब्लक गर्न सकिन्छ, न्यायालय अपहरित गर्न सकिन्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
Thank you so much. Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। हामी आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउने नै छौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।